आइतबार बिहान नेपाली मिडियामा आएको एक समाचारमा सबैको ध्यान गयो। यो घटना थियो गाेंगबुको र समाचारमा भनिएको थियो गाेंगबुको नवज्योति मार्गमा एउटा सुटकेस फालिएको छ। सुटकेसमा प्रहरीले टाउको र खुट्टा नभएको शव फेला पारेको थियो। प्रहरीले अनुसन्धान सुरु गरिहाल्यो। त्यसका लागि प्रहरीलाई सहयोगी बन्यो प्रहरीकै कुकुर जोजो। जोजोले झन्डै 300 मिटर पर टाउको र खुट्टा मात्रै भेट्यायो। यसको अर्थ हो त्यो शवको टाउको र खुट्टा 300 मिटर पर फालिएको रहेछ। अब प्रहरीले सुरु गर्यो मृतकको पहिचान गर्न, तर प्रहरीले सहजै फेला पार्न सकेन ती पुरुषको थिए भन्ने। अनि प्रहरीले ती व्यक्तिको टाउको मात्र सार्वजनिक गर्यो। निरन्तर हतियार चलाएको मानिसको संलग्नतामा ती व्यक्तिको शव काटिएको अनुमान त यसअघि नै प्रहरीले गरिसकेको थियो। मृतकको पहिचान मात्र के भएको थियो, सोमबार नै प्रहरीले यो हत्यामा संलग्न आशंकामा चितवनबाट एक महिलालाई पक्राउ गर्यो। मंगलबारसम्म महिलाले आफूले ती व्यक्तिको हत्या गरेको स्वीकार पनि गरिसकेकी छन् र पक्राउ पर्ने ती महिला हुन् कल्पना मुडवारी पौडेल। यी महिला पक्राउ भएसँगै प्रहरीले थप नयाँ कुरा पनि थाहा पाएको छ। त्यो हो यो विभत्स हत्यामा ती महिलाको मात्र संलग्नता रहेछ। यसअघि रोल्पाका कृष्णबहादुर बोहराको हत्यामा ती महिलासहित अरू पनि संलग्न छन् कि भन्ने आशंका प्रहरीले गरेको थियो। तर महिलाले प्रहरीलाई जे बयान दिएकी छन् त्यसले प्रश्न पारेको छ, यसमा अरू कोही संलग्न रहेनछन्। हुन त प्रहरीले उनकी छोरीलाई पनि पक्राउ गरेको छ, तर उनी 15 वर्षभन्दा कम उमेरकी भएकाले सार्वजनिक गरिएको छैन। अब प्रहरीले लिएको बयान अनुसार कल्पनाले आफूले मात्र बोहराको हत्या गरेको स्वीकार गरेकी छन्। पक्नुहोस्, यो घटना अझ रहस्यमय किन छ भने बोहराको हत्यामा संलग्न भएकी महिलाले यो हत्या योजना पहिले नै बनाएको हुन सक्ने आधारहरू प्रहरीले पाएको छ। किनकि बोहरा महिलाको कोठामा पुगेका थिए, त्यहाँ उनीहरूको खानपिन चलेको थियो। बोहरा खासमा काठमाडौँको मित्रनगरमा रहेको नर्सीधाम गेस्ट हाउसमा बस्ने गरेका रहेछन्। बोहरा खासमा काठमाडौँको मित्रनगरमा रहेको नर्सीधाम गेस्ट हाउसमा बस्ने गरेका रहेछन्। शनिबार मात्र उनी ती महिलाको कोठामा पुगेका रहेछन्। अनि उनले होटल सञ्चालकलाई भनेका रहेछन्, म केही दिन नआउन पनि सक्छु है। यति मात्र होइन, उनले आफ्नो मोबाइल स्विच अफ हुन सक्ने पनि बताएका रहेछन्। प्रहरीले त्यही होटलको कोठाबाट बोहराको नागरिकताहरू फेला पारेको छ। अनि सीसीटीभीमा हेर्दा प्रहरीले फेला पारेको छ बोहरा शनिबार साँझ 5 बजेतिर कल्पनाको कोठामा पुगेका छन्। प्रहरीका अनुसार उनलाई खानपिनका लागि कल्पनाले आफ्नै कोठामा बोलाएकी रहेछन्। कल्पनाले बोलाएपछि यसअघि पनि सम्बन्ध भएका कारण बोहरा उनको घरमा पुगेका थिए। मासुसहित दही चिउरा, भोड्का रक्सी र अरू खानेकुरा खाएका थिए पौडेल र बोहराले। यसरी बोहरा आफ्नोमा आउँदा कल्पनाले छोराछोरीलाई चाहिँ अर्को कोठामा टिभी हेर्न लगाएकी रहेछन्। अब यो घटनाको रहस्य सुरु हुन्छ यहाँनिर। कल्पनाले खासमा बोहराको रक्सीमा यसअघि नै 5वटा स्लिपिङ ट्याब्लेट मिसाएकी रहेछन्। प्रहरीका अनुसार कल्पना डिप्रेसनको बिरामी भएकाले आफूले खानका लागि उनले औषधि पहिलेदेखि नै कोठामा रहेछ। त्यही औषधि उनले बोहराको दहीमा मिसाएकी रहेछन्। स्लिपिङ ट्याब्लेट खाएपछि बोहरा बेहोस भए। यही मौकामा कल्पनाले उनको घाँटीमा सल बाँधेर उनको हत्या गरिछन्। उनको मृत्यु भएपछि उनलाई आफ्नै शौचालयमा उनले पुर्याइछन् र त्यहाँ बोहराको शरीर काटकुट पारिछन्। रातको 11 बजेको थियो। कल्पनाले प्रहरीलाई दिएको बयान अनुसार उनले त्यसपछि बोहराको टाउको र खुट्टा बिनाको शव सुटकेसमा राखेर घरभन्दा 50 मिटर टाढा सडकको किनारमा फालिन्। अनि बोहराको खुट्टा र टाउको उनले जेब्रे झोलामा राखेर अलिक पर पुर्याएर फालेकी रहेछन्। त्यसपछि उनीहरू 1 बजेतिर सुतेको कल्पनाले प्रहरीलाई जानकारी दिएकी छन्। आइतबार बिहान प्रहरीले शव फेला पार्यो। त्यसपछि अनुसन्धान सुरु गर्यो, तर कल्पना त्यो दिनभर कोठामा नै बसिन्। हो, उनले आफू बसेको घरबाट बाहिर प्रहरीको गतिविधि चाहिँ हेर्न छाडेकी थिएनन्। आइतबार साँझसम्म प्रहरीको जोजो कुकुर उनको घरमा आएन। सोमबार बिहान यसअघि नै बनाएको सेटिङ अनुसार उनी चितवन पुगिन् एम्बुलेन्समा। एउटा विभत्स हत्याका लागि के कुराले प्रेरित गर्यो त कल्पनालाई? उनले प्रहरीलाई बताए अनुसार उनको र बोहराको अवैध सम्बन्ध थियो।
र पछिल्लो समय उनीहरूको सम्बन्धमा खटपट सुरु भएको थियो। कल्पनाका श्रीमान विदेशमा भएको र उनीसँग कल्पनाको पछिल्लो समय सम्बन्ध राम्रो नभएको पनि बताइन्छ। बोहरासँग चाहिँ कल्पनाको 2-3 वर्ष अघिदेखि नै चिनजान थियो। पहिले यो चिनजान सामाजिक सञ्जालमा मात्र थियो भने पछिल्लो समय यी दुई बीच चिनजान बाक्लिँदै गएको थियो अनि सुरु भएको थियो सम्बन्ध पनि। तर पछिल्लो समय बोहराले कल्पनालाई बढी टर्चर दिन थालेका थिए। अन्तरङ्ग तस्बिरहरू सामाजिक सञ्जालमा सेयर गरिदिन्छु भन्ने धम्की पनि दिन थालेका थिए। यही कारणले आजित भएर आफूले बोहराको हत्या गरेको कल्पनाले प्रहरीलाई बताएकी छन्। दर्शकहरू, तपाईलाई पछिल्लो समय नेपालमा बढ्दै गरेका अवैधानिक सम्बन्धले निम्ताएका यस्ता अपराधका घटनालाई कसरी कम गर्न सकिन्छ भन्ने लाग्छ? तलको कमेन्ट बक्समा लेख्नुहोला। हामीलाई लाइक र सेयर पनि गर्नुहोला।